यति चिसा रुखहरू छन् यहाँ तपाईँले देख्न सक्नुहुन्छ हैन। यो चारैतिर जङ्गल छ, देख्न सक्नुहुन्छ। म यो स्याउका बिरुवा लगाउने खाडलहरू खनिरहेको छु। -0 देखि 1-2 डिग्री चिसो भइरहेको हुन्छ। आगो बाल्नको लागि राखेको दाउरा पनि यति चिसा भइसकेका छन् यहाँ, किनभने बिहान बिहान सान जम्छ। 1-2 दिन पहिला पानीमा चाहिँ पुरा पानी भरिएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ पुरा पानी छ यहाँ भएको छ भने यहाँ चाहिँ त्यहाँको हावाले एकदमै। हाई एभ्रिवान, एउटा नयाँ भ्लगमा स्वागत छ। आज म धेरै दिनपछि भ्लग स्टार्ट गर्न गइरहेको छु। यसको मेन रिजन केही पनि छैन, म काममा एकदमै बिजी भएको कारणले गर्दाखेरि मैले स्टार्ट गर्न पाइरहेको थिइनँ। एउटै काममा र एउटै भ्लग कति बनाइरहने भन्ने जस्तो पनि थियो, किनभने हेर्ने दर्शकहरूलाई पनि त मजा आउनु पर्यो। त्यही भएको हिसाबले मैले बनाइरहेको थिइनँ। आज चाहिँ म सानो भ्लग स्टार्ट गर्दैछु। सायद हुनसक्छ कि सुरु गर्छु होला अबदेखि, सुरु भन्नाले पनि अब स्टार्टिङ हुन्छ होला। पक्कै पनि तपाईँहरू सबैजना ठिकठाकै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ बरफ परिरहेको छ। म भएको एरिया चाहिँ लो हाइटमा भएको हिसाबले गर्दाखेरि चाहिँ अहिले बरफ परेको छैन। हाइटमा एकदमै हाइटमा चाहिँ बरफ परिरहेको छ, देख्न सक्नुहुन्छ। माथि हाइटमा पनि बरफ परेको छ, यतातिर पनि बरफ परिरहेको छ, जो कि घामले गर्दा देखिन सक्नु पाइँदैन भने यो एरियामा पनि बरफ परिरहेको छ। यो भन्नाले पनि यसको अलि पल्लोपट्टितिर एरियामा परिरहेको छ, जहाँ धेरै हाइट छ त्यहाँ परिरहेको छ र पहिरोहरू पनि लागिरहेको छ। त्यही भएर म अलि चाहिँ साफ फेसहरू देखिरहेको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ अहिले ढिकमा घाम सेक्न आएको थिएँ र मैले हेरेको यसो भिडियो हेरेको झन्डै 3-4 महिनादेखि जो मैले भिडियो बनाउन छोडेको रहेछु। त्यहाँबाट मैले सोचेँ कि साना साना भ्लगहरू बनाएर दिँदा चाहिँ तपाईँहरूलाई पनि मजा आउनेछ र मलाई पनि बनाउन सजिलो रहनेछ भन्ने हिसाबले बनाएको छु। म चाहिँ कामतिर निक्लिसकेको छु अहिले बिहानै बिहानै भन्नाले 9:05 यति बेला चिसोमा काम हुन्छ। कहिलेकाहीँ 9:30, कहिलेकाहीँ अलि लेट, कहिलेकाहीँ अलि छिटो पनि काममा जाने आउने क्रम भइरहेको छ। आउनुहोस्, आज म तपाईँलाई 12 घन्टासम्म, 12 घन्टा भन्नाले पनि 8 घन्टा मैले गर्ने कामको 8 घन्टाको बारेमा चाहिँ म तपाईँलाई यस भिडियोमा फुल जानकारी दिनेछु। म चाहिँ अहिले रुमदेखि निक्लिसकेको छु अनि म कामतर्फै जाँदैछु। यता चाहिँ घाम लागेको हिसाबले गर्दाखेरि म रोकिएको थिएँ। तपाईँहरूलाई म आज भन्नाले पनि चिसोमा सर्दीमा गरिरहेको कामहरूको बारेमा बताउनेछु। आजको 8 घन्टा तपाईँहरूको साथ। म चाहिँ अहिले बगैँचामा आइसकेको छु, देख्न सक्नुहुन्छ। यति चिसा रुखहरू छन् यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै यिनी चिसै छन् अझै। यसमा चाहिँ यति चिसो छ कि यति चिसो छ कि देख्न सक्नुहुन्छ। माइनस डिग्री सेल्सियस चिसो पुगिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ घामको कुनै नामनिशान छैन, यो चारैतिर जङ्गल छ, देख्न सक्नुहुन्छ। म यो जङ्गलको बिचमा आइसकेँ। आजको 8 घन्टा चाहिँ यही जङ्गलमा बिताउनेछु। र यहाँ मैले काम गरिरहने के हो भने यस्ता छन् यिनी स्याउका बिरुवा लगाउने खाडलहरू खनिरहेको छु। यही बगैँचामा चाहिँ पुरा 8 घन्टा बिताउनुपर्छ। यही चिसोमा -0 देखि 1-2 डिग्री चिसो भइरहेको हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यति चिसो छ, तपाईँले देख्दै अन्दाज लगाउन सक्नुहुन्छ होला। यति चिसो, यस्तोमा चाहिँ काम गर्नुपर्छ लगातार। आगो बाल्नको लागि राखेको दाउरा पनि यति चिसा भइसकेका छन् यहाँ, किनभने बिहान बिहान सान जम्छ। 1-2 दिन पहिला पानी परेको थियो, त्यो भएर पनि हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ खाडल खन्ने जो पनि औजारहरू छन्, तिनी औजारहरूको हालत कति चिसो छन् होला। यिनी औजारहरू तपाईँ आफै देखेरै अन्दाज लगाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहीँमा चाहिँ पुरा पानी भरिएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ पुरा पानी छ यहाँ। यस्तो पानी भएर कति चिसो छ, यिनलाई हातमा ल्याउन एकदमै गाह्रो छ समात्नको लागि। यहाँ देख्न सक्नुहुन्छ पुरा झाडी छ, झाडी छ। यहाँ पारी रोड छ, घाम यहाँ आइसकेका छन्, केही छिनपछि यहाँ पनि आउछन्। यहाँ देख्न सक्नुहुन्छ पारी पारी बरफ परेको छ भने यहाँ चाहिँ त्यहाँको हावाले एकदमै चिसो गराइरहेको छ, देख्न सक्नुहुन्छ। आजको 8 घन्टा यही बगैँचाको वरिपरि र यस्तै खाडल खनेर मैले बिताइरहेको छु दिनचर्याहरू तपाईँले देख्न सक्नुहुन्छ। अबको काम भनेको मेरो यो जङ्गलभित्र घुस्ने र दाउरा निकाल्ने र यिनी हतियारहरू गरम गर्ने, त्यसपछि काममा लाग्ने रहेको छ। म चाहिँ अब यो जङ्गलभित्र पस्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो हो जङ्गल। यहाँभित्र गएर अलि ओबाना दाउरा होलान्, तिनी दाउरा निकालेर आगो लगाउने काम रहेको छ। म चाहिँ दाउरा खोज्न पस्नेछु यो जङ्गलभित्र। देख्न सक्नुहुन्छ यस्तो प्रकारले चाहिँ जङ्गलमा घुस्नुपर्छ। यति नगर्ने हो भने एकदमै गाह्रो छ। देख्न सक्नुहुन्छ यस्ता यस्ता दाउरा। दिनको 11 बजिसकेको छ। घाम पनि अहिले आइसकेका छैनन्। म 5-6 गड्डा गरिसकेको छु। तपाईँले जति जाडो छ भने त्यति कन्जुसाइ गर्नुभयो, अल्छी गर्नुभयो, त्यति नै जाडो हुन्छ तपाईँलाई। बिहानै उठेर ताराङ तुरुङ आफ्नो यताउता गर्नुभयो भने एकदमै तपाईँलाई शरीरमा अटोमेटिकली हिट आउँछ र गरम हुन्छ शरीर। मैले देख्न सक्नुहुन्छ मेरो यहाँ पसिना आइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्ता पसिनाहरू चोइरहेका छन्। मैले आगो सुरुवातीमा मैले भाँडा तयार गर्नको लागि भन्नाले चिसा भाँडा तताउनको लागि मैले आगो फुकेको थिएँ। अहिले कुनै पनि आगोको जरुरत छैन। अहिले 1-1.5 घन्टा 2 घन्टा भइसके, घाम अहिलेसम्म परेका छैनन्। देखौँ कति बेला पर्छन्। बल्ल सुरु हुँदैछ घाम पर्ने। अहिले दिन 11 बजेको चाहिँ यस्तो रहेको छ। यहाँ पारिपा एकदम घाम लागेको छ, यहाँ देख्न सक्नुहुन्छ। अहिले यहाँ मभन्दा जस्ट आधा घन्टा अथवा 1 घन्टा जति लाग्छ अझै पनि म भएको ठाउँमा घाम आउनलाई। यहाँ देख्न सक्नुहुन्छ पहिले यहाँ थिए भने अहिले चाहिँ बिस्तारै बिस्तारै यहाँ आइपुगेका छन् घाम। यहाँ देख्न सक्नुहुन्छ 1 घन्टा जति लाग्छ अझै म भएको ठाउँमा घाम आउनलाई। यहाँ देख्न सक्नुहुन्छ अझै पनि यस्तो चिसो नै देखिएको छ, एकदम चिसो छ। तर काम गर्नुभयो भने तपाईँलाई शरीरमा चाहिँ चिसो लाग्ने छैन। ठिक अहिले दिउँसोको 2 प्लस भइसकेको छ, 2 बजेर 20 मिनट जति गइसकेको छ। म खाना खाइसकेर म फेरि बगैँचा आइसकेको छु। म घर गएँ, खाना खाएँ, दाउरा लगेर जानुपर्छ घर जाँदाखेरि। अहिले चाहिँ अलि खासै त्यस्तो शरीरले काम नगरेको हुनाले मेरो पेट दुख्ने, धेरै पेट दुख्छ। त्यो पेट दुखिरहेको हिसाबले गर्दाखेरि चाहिँ दाउरा साँझमा नलग्ने भन्ने विचार भएर म आइसकेको छु। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ यति बेला चारैतिर घाम लगाइरहेका छन्, पुरै बगैँचामा घाम लगाइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। र तलबाट फेरि पनि अँध्यारो हुँदै आइरहेको छ। अब चाहिँ घाम धेरै बेर पनि टिक्दैनन्। 2 बजेर 20-25 मिनट गइसकेको छ अहिले। यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ खाना खाएर 1 घन्टा टाइम मिल्ने गर्छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले अहिले चाहिँ घाम एकदमै नर्मल पनि भइरहेका छन्। र झाडीतिरबाट उँधाबाट चाहिँ फेरि घाम डुब्दै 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 गइरहेका छन्। म चाहिँ बिहान पख यति यहाँ माथि थिएँ भने अब चाहिँ तलतिर गएको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ तलतिर पुगेको छु। बिस्तारै तलबाट ओझेल पर्दै आइरहेको छ, देख्न सक्नुहुन्छ। पारिपारि यता पुरै ओझेल परिरहेको छ, यता पाइ अझ घाम छन्, यता पाइ ओझेल पर्दै आइरहेको छ, देख्न सक्नुहुन्छ। अनि यस्तै चलिरहेको छ। यो बगैँचा हो। अलि दिनपछि यो स्याउको हाँगा काट्ने काम चल्छ, कटिङको काम। मैले फर्स्टमा गड्डा खन्ने, त्यसपछि चाहिँ स्याउको कटिङ गर्ने भन्ने हिसाबले छोडेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो एरियामा चाहिँ पुरै एरिया यो यहाँ माथिबाट लिएर यो पुरै त्यहाँ तलसम्म छ। र यो एक साइड भयो, अर्को साइड पल्लो साइड पनि छ, योदेखि पल्लो साइडतिर पनि छ। 100 प्लस गड्डा हुने भएका छन्। गर्नै पर्छ 100 प्लस गड्डा। यहाँ देख्न सक्नुहुन्छ यस्ता यस्ता झाडी झाडीबाट पन्चाइ पन्चाइ गर्नुपर्छ। एकदमै टाइमहरू लागिरहेको छ। अहिलेसम्म 8-9वटा गड्डा गरेको छु। साँझसम्म 19-20वटा गड्डा चाहिँ पुऱ्याउनै पर्छ मैले। ठेक्का चाहिँ होइन, त्यही पनि कोसिस गर्नुपर्छ, काममा एभरेज दिने कोसिस। यहाँ देख्न सक्नुहुन्छ यी है यस्तै यस्तै नयाँ नयाँ बिरुवाहरू हुन्छन्। यहाँ देख्न सक्नुहुन्छ यो नयाँ बिरुवा हो, यो 2 सालको बिरुवा हो। खासै यसमा ग्रोथ छैन, नत्र यहाँ देख्न सक्नुहुन्छ पारी यो यति यति लामो ग्रोथ पनि हुनसक्छ। तपाईँको नेपालमा पनि कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्, त्यो ठाउँमा पनि स्याउ हुनसक्छ। मैले चाहिँ यसैको बारेमा अध्ययन पनि गरिरहेको छु।
अहिले बजिसकेको छ साँझको 5। तपाईँसँग ल्याएको च्यालेन्ज 8 घन्टाको च्यालेन्ज मैले पुरा गरेको छु। I hope कि यसमा धेरै कुराहरू र धेरै सवालहरू तपाईँको मनमा हुनसक्छ र मैले पनि कैयौँ धेरै कुराहरू छुटाएको छु मैले तपाईँलाई बताउनुबाट, किनभने स्टेप बाई स्टेप लग्ने कोसिस र प्रयासमा छु। किनभने यो भिडियोमा र एउटै भिडियोमा चाहिँ सम्भव छैन तपाईँलाई आज मैले कति गड्डा गरेँ त्यो, यसको प्राइस कति हो, मैले दिनमा कति पैसा कमाउँछु, धेरै कुराहरू मैले तपाईँलाई छुटाएको छु। म नेक्स्ट भिडियोमा अवश्य बताउँछु म तपाईँलाई। यसमा तपाईँहरूको सवाल पक्कै नै रहनेछ, किनभने एन्डसम्म तपाईँले हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो, भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। तल कमेन्ट बक्स छँदैछ, त्यहाँ गएर तपाईँले क्वेसन गर्न सक्नुहुनेछ। अहिले चाहिँ साँझको 5 बजिसकेको छ र मैले चाहिँ यहाँ एकदमै अँध्यारो छ, चारैतिर अँध्यारो छ, यहाँ देख्न सक्नुहुन्छ। अहिले जङ्गलहरू पनि एकदमै अँध्यारो अँध्यारो भइरहेको छ र एकदम चिसो छ, किनभने मैले काम गरिरहेको छु। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ अलिकति शरीर गरम नै रहेको छ। म कहाँ बस्छु अनि मैले कहाँ दिनको कति कमाउँछु, यो गड्डा गरेका अथवा यिनी कसरी चाहिँ मैले काम गरिरहेको छु, म तपाईँलाई पुरा जानकारी दिनेछु स्टेप बाई स्टेप भिडियोमा। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् र भिडियोलाई धेरै सेयर गरिदिनु होला। म तपाईँलाई नेक्स्ट भिडियोमा बताउँदै गर्नेछु मैले कति कमाइरहेको छु दिनमा, कति ढ्याडी छ, चिसोमा कसरी कति बजीबाट कति बजी काम हुन्छ, सबै कुरा जानकारी दिनेछु। आजको लागि यति नै। तपाईँले यहाँसम्म हेरिदिनु भयो, तपाईँको किम्ती समय दिनुभयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै माया गर्दै जानुहोला भन्दै छुट्टिन्छौँ। चिसो मौसममा ख्याल राख्नुहोला। जय नेपाल।